संसारकै सबैभन्दा बलियो मुटु भएको दावी गर्ने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले धमाधम विभिन्न काण्डमा मुछिएकालाई फन्दामा पार्न थालेका छन्। शुक्रबार नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका पूर्व गृहमन्त्री तथा नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापाका पुत्र प्रतीक थापालाई पक्राउ गरेका रविले शनिबार उक्त काण्डका मुख्य बिचौलियाका नायक बेचन झालाई अदालतमा पुर्याइदिए। त्यस्तै आइतबार मात्रै सशस्त्र प्रहरीका असै थमन विकको हत्यामा संलग्न लोसपाका नेता तथा मध्य प्रदेशका पूर्व सांसद कौशल यादवलाई नियन्त्रणमा लिएर कानुनी कारवाही अघि बढाइसकेका छन्। यी त उनले पछिल्लो 3 दिनमा गरेका काम मात्रै हुन्। अझै यस्ता 2 दर्जनभन्दा बढी भ्रष्टाचारका काण्ड खोल्ने तयारीमा गृह मन्त्रालय जुटेको छ।
कुनै पनि कालखण्डमा भएका काण्डहरूमध्ये 25वटा काण्डहरूलाई छानबिन गर्नको निमित्त शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको कुरा मैले सम्मानित सदन मार्फत जानकारी गराइसकेको छु। त्यसकारणले कोही पनि बेचैन हुनु पर्दैन। भ्रष्टाचारका कोही पनि मानिसहरू संलग्न छन् भने त्यसमा निर्मम भएर कारवाही गरिन्छ। त्यो साहस, त्यो आँटका साथ हामी प्रस्तुत भएका छौँ।
शरणार्थी काण्डको पूरक अनुसन्धान थालेर पुनः फाइल खोलेका रविले विद्युतीय चुरोटमा सुनको ओसार पसार गरेको आरोप लागेका माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरालाई पनि अदालतको कठघरामा उभ्याइदिए। राज्य सञ्चालनको मुख्य खम्बा नै रहेको गृहले भ्रष्टाचार र काण्डको फाइल मात्र खोलेको छैन, जनतासँग प्रत्यक्ष सरोकार राख्ने समस्यालाई पनि सम्बोधन गर्ने कोसिस गरेको छ। समस्यामा परेका नागरिकसँग प्रत्यक्ष टेलिफोन संवादबाट सम्पर्क गरेर विश्वस्त दिलाउने काम गरेका रविले समाधानका लागि सम्बन्धित निकायलाई अविलम्ब निर्देशन दिने सकारात्मक कार्यको थालनी पनि गरेका छन्।
तपाईँले गुनासो गर्नुभएको थाहा पाएर मैले तपाईँको गुनासो बुझेर मैले एसपी साहबसँग कुराकानी पनि गरेँ। तपाईँले समन्वय गरेर यसलाई टुङ्ग्याएर यसलाई चाहिँ सहयोग गर्न सक्ने गर्नु पर्यो। अब उहाँहरूलाई जो पीडित हुनुहुन्छ उहाँलाई सहयोग गर्नु पर्यो।
गृहमा रवि आइसकेपछि सुधारका कदम चाल्न नखोजेका होइनन्। गठबन्धन सरकारमा रहेर काम गरेका रविलाई सत्ताका टाउके नेताको सल्लाह अनुसार नै काम गर्नुपर्ने बाध्यता छ। गठबन्धन सरकारको बाध्यता वा उनको आफ्नै परिबन्धले उनी चुक्दा पटक पटक निशानामा पर्ने गरेका छन्। नागरिकता कृत्यमा पक्राउ परेका सञ्चार उद्यमी कैलाश सिरोही विरुद्ध प्रहरीले 1.5 महिना बितिसक्दा समेत मुद्दा चलाउन सकेको छैन भने 60 किलो सुन प्रकरणमा हाई प्रोफाइलको संलग्नता बिना विमानस्थलबाट सुन बाहिरिएको सिआइबीले प्रतिवेदन निकाल्नु पनि शङ्कास्पद नै छ। सस्तो लोकप्रियताका लागि चर्को स्वरमा ठुला भाषणबाजी गरेर चिप्लदा अब भने बोलीमा लगाम लगाउनु पर्ने परिस्थितिमा रवि पुगेका छन्।
दिग्गज दिग्गज मानिसहरूको बीचमा बोल्नु भनेको छोटी मुख बढी बात भने जस्तो हुन्छ। म यो बढी बातले अलिकति पीडित भएको हुनाले बढी बात घटाउनु पनि पर्ने भएको छ। मैले अनुभवले सिकाउँदै जाने कुरा हो।
सत्ता गठबन्धनकै नेता मुछिने काण्डको फाइल खोलिरहेका रविले जनसरकारका विषयमा पनि चासो दिएर काम गरिरहेका छन्। तर पनि सहकारी ठगीको आरोपबाट नउम्केसम्म उनले जतिसुकै राम्रो काम गरे पनि जसको भागीदार हुने अवस्थामा उनी छैनन्, जसले गर्दा सरकार कुन दिन जाने हो ठेगान नभएका गृहमन्त्रीमाथि प्रश्नको हमला भइ नै रहेको छ।
यो रासपाको पनि उज्यालोसँग डराइरहेको शक्ति हो कि यो खास पोलिटिकल कल्चर छैन, पोलिटिकल आइडियोलोजी छैन। हिजो बुढङ्ग काङ्ग्रेस र एमालेलाई गाली गरिदियो, कम्युनिस्टहरूलाई गाली गर्दाखेरि ताली बजाउने जनमत ठुलो थियो, उम्मेदवार ठ्याक्क मान्छेले आक्रोशको भोट हालिदिए, त्यो म्यानेज गर्न उहाँहरूलाई अहिले गाह्रो भइरहेछ। हुन के पर्थ्यो यो 5 वर्षमा चाहिँ, यो 3 वर्षमा उहाँहरूले पोलिटिकली आफूलाई म्याच्योर बनाउनु पर्थ्यो, संरचनागत
संरचनागत कुराहरू।
देश र जनतामा सुशासनको प्रत्याभूत गराउन दोस्रो पटक गृहको वागडोर सम्हाल्न आएका गृहमन्त्री लामिछानेको पछिल्लो कदम प्रशंसा योग्य छ। तर उनले गरेका सबै सकारात्मक कार्यमा सहकारी ठगीको कालो दाग लाग्दा उनी आलोचनाका पात्र बनेका छन्। रविले कामै नगरेको भन्दा पनि उनको बदनामीले गर्दा जसको भागीदार हुनबाट उनी वञ्चित बनेका छन्। छोटो समयमा नै राजनीतिमा सफलता हात पारेका रवि सत्ता यात्रामा भने अभागी देखिएका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।